टाउको त एउटै थियो, नहाल्दै
के को तयारी हो आज? तयारी के को हो यो?
मोमो बनाउने तयारी।
मोमो बनाउने तयारी हो आज।
मोमो अब के गर्ने, लकडाउन भएको, अब लकडाउन भएको, अब रासन पानी सकिँदैन, अब खाना आएर मोमो नै खाएर बस्ने भनेर।
टमाटरलाई उसन्ने हो पानीमा। के बोल्छ?
के हो दिदी, यो के हो?
के भन्छ न
के भन्छ? किमा हो?
किमा।
अब त्यसलाई के गर्ने किमालाई अब?
मोमो बनाउने।
नै के गर्न लाग्नुपर्छ त्यसलाई, के गर्ने पहिला?
तेलमा फ्राई गर्नु लाग्छु।
ए, तेलमा फ्राई पनि गर्ने हो? यहाँ लाग्नु भएको छ हाम्रो भान्जी, यहाँ बहिनी पनि लागिन्छ आँटी।
आज त मम्मीले मलाई पुरा तेल दिनुभएको छ त।
कति धेरै खुर्सानी काटेको, झुलले मान्छेलाई मार्न लाग्यो क्या।
धेरै नकाटो के?
धेरै पिरो बनाउने होइन, खानु।
जुन हुन्थ्यो।
अब के गर्न लाग्नु दिदी?
आँटी,
त्यहाँभित्र मिसाउने बेला पनि उ गर्नुपर्छ, मसला पनि फ्राई। ओहो, कति धेरै बनाइसक्नु भएछ आन्टीले।
के गर्ने, यहाँ मेला लागेको छ, त्यो मेलामा लगाउँला अहिले। अब कति फाइदा आउँछ, कति घाटा आउँछ।
कतिवटा के अरे, कति के किलो हो यो मैदा?
1.5 किलो मैदा हो। 1.5 किलोमा अब 2000 जति अब सामान ल्याएको छ, 4-5 हजार पुग्छ।
ल, लगानी 2000 भइसक्यो।
भइसक्यो, अब 4-5 हजार आयो भने फाइदा, अब फाइदा होला।
फाइदा आएछ, बाँडौँला।
घाटा पऱ्यो भने त अर्कोचोटिबाट व्यापार नगर्नु पर्ला जस्तै।
मलाई पनि राम्रो।
अस्ति त त्यो आरतीले बनायो भने हामी पछि पछि।
तेल हालेर अब फेरि अब यसमा तेल हाल्ने अनि यसको माथिबाट हाल्ने हो त्यो, अनि बल्ल राम्रो हुन्छ।
पछि पछिबाट हालेको थियो।
पछिबाटै हाल्ने हो मसला त लास्टमा। अब
यहाँ खाँदै खाएको भयो, सेकेर झन् नहोला।
सेकेर भन्ने।
कहिले कता खाँदै त्यस्तो।
लागेको रहेछ नि त दुईजना काममा।
उता
के गर्न लाग्छु तिमीहरू? के गरेको भन त यार?
हजुर।
के गरेको यो?
यो भाँडामा तेल हाल्नु लाग्छ।
किन?
मोमो हाल्ने।
तेलमा लगाएपछि के हुन्छ के?
मागेर किन्ने।
हो।
चिप्लिन्छ, निक्लिन्न।
भान्जीले पनि लाउनु भएको छ कि खेल्नु भएको?
मैले लगाएको छैन।
किन खराब छ? एन्जललाई मोमो पाक्नुभन्दा पहिले बास्ना आहा भइसक्यो।
मसला के?
ल आयो आयो, मोमो मसला आयो।
तेल पनि कम हाल्नु रहेछ गुगुलले त।
डाइरेक्ट हाल्ने होइन र?
तेल अलि धेरै हाल्नु।
तेल त तेलमा बनाएर हाल्नु पुग्यो भने तेल कति धेरै चिल्लो तेल हाल्ने।
ल मजाले गर्नु अब।
हातले मोल्नु हजुर।
कहाँ हातले तातो होला?
हातले मोलाउन।
तातो होला।
हो, त्यस्तो।
यहाँ सोध्नु न, यहाँ सब थाहा छ त्यसलाई, सिकाइरहेको छ त्यसलाई।
जो जान्छ त्यसलाई एउटा मोमो रन्न है।
ठिक ठिक।
छिटो आएको।
पब्जीको सेना हो यो। केमा भर्ती भएको छ भन्दा पब्जीमा भन्ने हो क्या अब।
पब्जी होइन, फ्री फायर।
जो जान्न त्यसलाई रन्न है, हिजो खेल्न जान्छ त्यसलाई रन्न।
दिदी, यो मोमो पकाउन जानलाई त्यहाँ के अरे ब्याटर लगाएको छ भने त्यति बेला खान्छु फेरि आउँछ।
नहाल के, यत्रो छ कि
अघि मम्मी भयो।
यो जुनुको हालेर के हाल्ने?
ल, यिनीहरूको सुरु भयो काम अब मोमोको डल्लो बनाउने।
नखोला है मोमो।
हाम्रो दिदी हुनुहुन्छ, हेर मोमोको पसल खोल्नुहुन्छ, त्यो पनि
मैले बनाएको त।
है, हाम्रो दिदी ट्रेनिङ गर्नुहुन्छ।
झुकेर हेर्दैछु।
त्यो पनि त हाल्छु नि, त्यो मोमो पनि पोचाइन्छ।
अन्त भन्नु।
हाम्रो मम्मी हुनुहुन्छ।
भन्न त नि, खै त भन, के के भन्छु राम्रो मिलाएर।
राम्रो भएन।
अङ्कलको हातले छेक्यो क्या।
ढ्याप्च ढाप्ची निकाल।
आरतीको मात्रै हल्का भएको छ, निशाको दिदीको मम्मी भएको छैन।
मेरो भएन।
बल्ल भयो। होइन कि हजुर,
हेर्नु, आज मोमो बनाउने कम्पिटिसन भइरह मोमो।
यस्तो
हल्का कतमा।
तयारी पनि कस्तो हुन्छ?
मलाई चाहिँ
के अङ्कललाई।
गराउनु मैले पनि।
हजुरले के भन्नुहुन्छ? ल हेरौँ है।
दिइसकेँ।
हेरौँ है।
यति नै हाल्ने हो, यति?
यस्तो लगाएर कि मोमो यस्तो।
फुट्छ नि, हजुर खाउन्न।
फुटेन।
हेरौँ है मामाले कसरी बनाउनु हुँदो रहेछ। बनाएको ढङ्ग, बनाएको ढङ्ग मामाले। उयो मोमो बनाउनु भएको मामाले बनाएको ढङ्ग। गर मामा हजुर के भन्नुहुन्छ?
के भन्नु?
अब हेरौँ अर्को कस्तो बनाउनुहुन्छ मामाजीले। कति सजिलो छ भनेर सोच्नु भएको थियो होला।
होटलमा गएर पैसा तिरेर खान मात्रै सजिलो रहेछ, यो बनाउन चाहिँ गाह्रो रहेछ।
यी हेर्नु कति धेरै मोमो भयो होला।
मजा आउँछ नि यस्तो बनाउँदा, रमाइलो।
यहाँ लक्ष्मण मामाले बनाएको अरे।
फुलिन्छ अरे यो।
लक्ष्मण मामाले कस्तो बनाउनु भन्नु त?
मैले सानो कुन्टुरो मोमो बनाएको छु, त्यो ठिक छ। त्यो मोमो मनलाई दिने मैले।
कसले कसरी बनाउनु?
जुनिके बोइल गर्ने मान्छे तपाईँले धनियाँ हाल्ने भन्नुहुन्छ, बजेले भन्नु होला पुरानो स्टाइल भन्ने, आरतीले भने नयाँ स्टाइल, के के बनाउने जो जो बनाउने त्यति
सबै मिलाएर गयो तपाईँको त।
टेन्सन छ है मान्छे।
पुरानो स्टाइल।
कति बेल्नु हजुरले?
आरती पनि भेला आरती।
हाम्रो नयाँ आइसक्नु, नयाँ मोमो साउनी आइसक्नु फेरि नि। ढिलो हात चलाउनुहुन्छ किन हो? त्यसरी त कम्पनी घाटामा गइहाल्छ त्यसरी त।
हात ढिलो किन चलाउने अब कोरोनाको बिगबिगी, अब के गर्ने, अलिकति अब खानामा पनि अलिकति कमजोरी नै छ, त्यही भएर शक्ति पनि कम आएको होला नि।
हो नि।
धेरै बोलेपछि होटल नचल्ला भनेर अलिक मुसु मुसु मात्रै हाँस्छु कि म।
हजुरले के गर्नुभएको?
मैले मोमोको सुपको लागि हड्डी सुप। अब यो हाम्रो नयाँ कम्पनी मोमो कम्पनी हो।
हजुर।
चिसापानीमा होइन, अब लगभग 10 जना पार्टनरसिप छौँ हामी यसमा। सबभन्दा ठुलो पार्टनरसिप आन्टी हुनुहुन्छ, हाम्रो आन्टी अध्यक्ष हो यो मोमो कम्पनीको।
यो मोमो कम्पनीको नाम फ्यामिली।
सचिव हुनुहुन्छ हाम्रो मिना दिदी हुनुहुन्छ। सेकेन्ड हो।
यसो अब मोमो खान मन लाग्यो भने पहिला सम्पर्क फोन नम्बर अब दिनु।
हाम्रो कुक, हाम्रो कुक पनि यही हुनुहुन्छ।
उपाध्यक्ष हो, उपाध्यक्ष मोमो समितिको, मोमो समितिको उपाध्यक्ष।
मोमो मसला।
त्यो त्यसमा हाल्नु जरुर पकाउनुपर्छ मोमो मसला पनि पकाउनु पर्छ।
तितो तितो भएको अरे के।
यो बच्चाले धेरै खान्छ भनेर अलिक पिरो बनाउने, पिरो भएपछि खान्न, नाकबाट सिकेर खान्छन्, अनि स्यासा सुसु गर्न लाटो पिरो हुन्छ।
अनि फेरि
कम खाउँ भनेर यस्तो बनाउनु खुर्सानी हाल्नु।
यो खुर्सानी थोरै भएन र अरू के केमा हाल्नुपर्छ हजुरले खुर्सानी?
मोमोको भित्र हालेको लुकाएर धेरै धेरै खुर्सानी, मान्छेले मोमो भनेर खान्छन् बच्चाहरूले, अनि पिरो हुन्छ, चिक्क हुन्छ।
हाम्रो यो मोमोको लागि हिजोदेखि खाना खाएको होइन, त्यही भएर बहुत हुक्के छ नि यहाँ। हाम्रो सन्दीपजी आउनुभएको छ स्याउ काटेर खान आउने। अब हामी यहाँ कपाल चर्मिलामा यहाँको दोकानमा मोमो गराउने हो। हाम्रो यहाँ चटनी गराउने ग्याङहरू हुनुहुन्छ।
जुनुले पानी मात्रै हालिदिएर
पक्नु त, पक्नु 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 पक्नु। ए पाकेको छैन।
त्यो खाने पखाइ लाग्छ, पाकेको छैन।
यो मासु पाकेको छैन।
कति हाल्ने पानी?
ठिक छ ठिक छ दिदी, यो ठिक छैन भने भुत्तै आउला हेर्नु।
आज मोमो बनाउने कार्यक्रममा हजुरलाई कस्तो लागिरहेको छ?
आज एकदम खुसी लागिरहेछ। अब आज मोमो बनाएर सबैलाई खाऊँ कि आफू पनि खाऊँ कि भनेर आज यो कार्यक्रम गरेको हो।
ए ल, कति प्लेट मोमो पुग्ला जस्तो छ हजुरलाई?
पुग्ला त्यस्तै 30-35 प्लेट। 30-35 प्लेट बनाउने योजना गरेको।
ए
यसमा योजना गर्ने हाम्रो एकजना सर आउनु भएको छ यहाँ, लक्ष्मण सर हुनुहुन्छ। उहाँले यो गराएर यो कार्यक्रम आज गर्नु पर्यो भन्नुभयो, त्यही भएर यस्तो गराएको हो।
ल हेरौँ त मोमो कस्तो हुनेछ। यो खतरा
मोमो यतै छ, हेर्नु।
हजुरलाई कस्तो लागिरहेको छ?
मलाई एकदमै राम्रो लागिरहेको छ। अब अरू के भन्ने, एकदम घाम लागिरहेको छ।
अनि हजुरलाई?
म भनौँ, मलाई धेरै खुसी लागिरहेको छ। म यो
होइन, हामी
भन्नु भन्नु।
हामी त खानु पनि पाउने, बनाउनु पनि पाउने भनेर यस्तो खुसी भएको।
बजै हजुरलाई कस्तो लागेको छ ल भन्नु त?
पिठो पनि देखाउँ, पिठो पनि देखाउँ।
मलाई त के।
हजुरलाई कस्तो लागेको छ?
मलाई त हात पोलेर कस्तो भइरहेको छ।
हजुरले आज के बनाउँदै हुनुहुन्छ?
आज हामी मोमो कम्पनी खोलेका छौँ।
ए
म चाहिँ सुप डिपार्टमेन्टमा छु, सुप बनाउने काममा। मोमो बनाउन आउँदैन। यो कुखुराको खुट्टा सुट्टा टाउको साउको उमालेर यहाँ झोल
हो,
मोमो चोपेर खाने भनेर अलिक पिरो पिरो बनाएको छु, बच्चाहरूले धेरै खानु भनेर, खान नसक्नु भनेर।
खै बच्चालाई हेरौँ त, खै बच्चा कहाँ गयो?
खुर्सानी
हजुरलाई पिरो पिरो खान मन छैन?
हामी सबै परिवार जमघट भएर अब आन्टीको घरमा अब यो वैशाखमा यो कोरोनाले गर्दा सबै बन्द छ कि बाहिर लकडाउन। आज कति भयो गते पनि 17 गते भयो क्या होइन,
भयो होला।
वैशाख 17 गते।
हजुरलाई कस्तो लागेको छ त?
मलाई त एकदम खुसी लागेको छ आज। अब यो लकडाउनको बेला काम नपाएको बेला यस्तो काम पाउँदा चाहिँ खुसी भएको छ।
हाम्रो अझै आउनु अब
यो काम गर्दा सबैलाई रमाइलो लागेको छ।
यो काम गर्दा सबैलाई रमाइलो लागेको छ, बच्चा बच्चीलाई पनि।
यो बच्चा त रोइन लागेको जस्तो बसेछ।
आज सबैजनालाई खुसी लाग्यो, हजुरलाई कस्तो लागेको छ?
यो किनकि थोरै मोमो बनाएको होला, यति मोमो मलाई पुग्दैन, चिन्ता भनेको थिएन। यहाँ सबै मोमो मैले खान पाए हुन्थ्यो त नि, यो मान्छेहरूले सबैले मोमो बनाएर मलाई दिए हुन्थ्यो, सबै खान्थ्यो हुन्थ्यो नि।
अघि के भन्नुभएको थियो अरे, त्यो काँचै खुट्टा खान्छु भन्दैछ त, काँचै नपाए खुट्टा।
ल गौरवलाई 5 मिनट छुट्याइदिने है त, यो फेरि पुग्दैन, फेरि रिसाउँछ यो बनाइदिनु।
मलाई हेर्नु।
दिदी ल बसाल्नु त,
मनन भयो।
लडाइरहेको।
मननले
बसाल्नु बसाल्नु।
मासु पनि त्यस्तो
राम्रो हुँदैन भन्ने थाहा थियो।
एन्जला पनि यस्तै गर्ने
सबले सेम काटीकुटी गड जस्तो रहेछ यो पनि।
त्यही भएर येल्लो येल्लो लागेछन्।
निकाल्नु
किन लडेको? ल एक लट मोमो तयार भइसकेको छ।
कतिखेर हो यत्रो भाँडा धुन सफाइ मामा धोकिया त।
यहाँ ग्राहकहरू भोकाएर बसिसक्नुभयो, यहाँ कति ढिलो गर्नुभयो साउनी? मोमो रेडी भइसकेको छ साउनी?
हाम्रो दिदी हो, हाम्रो साउनी।
होइन 10 10वटा हो। के अब सबैले खाने भयो, हाफ खानु पऱ्यो अहिले, विचार गर्नु हाफ। ल ल ल।
चटनी त नदिनु हो, चटनी त खाने यिनीहरू मिठो छैन भन्दैछ सबैले।
होइन सन्देश दाइलाई
भएको हो के?
कति लाज मानेको हाम्रो भान्जाले। ओहो
हजुर केही बेला मान्नु, हामी
भोकले पेट चाम्रिस परिसकेको छ आन्टीको, बोल्नै गाह्रो भइसक्यो। कतिखेर कतिखेर काम मात्र गराए केटाकेटीले बिहानदेखि, काम गराउने सबभन्दा सुरुदेखि लास्टमा खाना चाहिँ लास्टमा दिने।
म अब बनाउँदा बनाउँदा 5 बजे खाना कति
दिदी अब
म त पाहुना हो।
ओहो हो, आज मोमो बनाएको दिन सबै आ आ आ गर्छ सबैले। कतिखेर खाम्ला कतिखेर निलौँला तात तातै चपाएर निल, ए के अरे सिँगै निल्छ, चपाएर निलै चपाएर। मननलाई दुईवटा चम्मच किन, अरूलाई एउटा चम्मच, यतालाई दुईवटा चम्मच। फर्स्ट लटमा खाने 10-10वटा हो, सेकेन्ड लटमा खाने 15-15वटा हो, होइन नि?
बनायो भने हालिदिनु दिनु के, खाए खान्छ नखाए खान्छ। के बाँड्नुभयो दिदी यस्तो? दिदी के बाँड्नुभयो? के को सुप हो? ब्रोइलरको सुप हो। के हो यो? कति रुपियाँ प्लेट हो यो?
यो 30 रुपियाँ प्लेट।
कति रुपियाँ प्लेट? 100 रुपियाँ प्लेट। कति कति प्लेट खायो तिमीहरूले? आधा प्लेट? के भयो? पिरो भयो?
I love you, Mama. म तिमीलाई धेरै धेरै माया गर्छु। तिमीले मलाई माया गर्छौ? Do you love me? Why won't you speak? I love you भन।
I love you.
Mama, you spoke! This is the happiest day of my life. I love you, Mama, and I always love you.
I need momo in my life. I wish Momo was my wife. I want momo every night.
I live in DC, eating momos in my kitchen.
Momo खाने मन, मोमो मेरो हो जीवन, अरू कुरा नगर।
I live in DC, eating momos in my kitchen. I'm getting hungry, अब खान्छु टन्न, भोक लाग्यो मलाई, need 100 momos. I go to the fridge, now I'm taking a look. I got the right ingredients, so I'm gonna cook.
I'll call you Tula Bao, I love how you eat. Just wrap me up, Daddy, and fill me with meat.
Since you wanna get stuffed, I'll be making you tight.
You do it good, Daddy, keep wrapping me